अनलाइन म्याथ युट्युब च्यानलमा यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। विशेष गरी अनलाइन म्याथ युट्युब च्यानलमा मैले एसईई दिने स्टुडेन्टहरूको लागि भिडियो बनाउँदै आइरहेको छु, क्वेसनहरू सल्भ गर्दै आइरहेको छु। तर आजको एपिसोडमा रोमन नम्बर कसरी लेख्ने, नम्बरलाई रोमनमा, ठुल्ठुलो नम्बरहरू कसरी रोमनमा लेख्न सकिन्छ त्यो सिकाउन गइरहेको छु। यहाँहरूले यो भिडियो अन्तिमसम्म हेरिदिनु होला। आजको एपिसोडमा रोमन नम्बर कसरी लेख्ने त्यो सिकाउन गइरहेको छु। रोमन नम्बर सबैभन्दा हामीले चाहिँ बुझ्नुपर्ने कुरा, जस्तै हामी आई लेख्छौँ, यो आई भनेको 1 हो। त्यसै गरी डबल I 2, triple I 3 हो। तिनचोटि मात्रै 3 टाइम्स लेख्छौँ। त्यसपछि फेरि चाहिँ 4 लेख्नको लागि यो भी भनेको 5 हो, 1 घटाएपछि अगाडि लेख्यो भने घट्छ, 1 लेखेपछि आइभी भनेको 4 हो। अब 5 भनेको भी भनेको 5 भयो। अब फेरि पछाडि लेखियो भने जस्तै 1 पछाडि लेख्यो भने 6 हुन्छ, भी आई लेख्यो भने यो चाहिँ 6 भयो। 7 लेख्नको लागि भिआइआई 7, त्यसपछि तिनचोटिसम्म लेख्न पाइन्छ, भिआइआइआई त्रिपल I लेख्यो भने यो 8 हुन्छ। अनि त्यसपछि चाहिँ चारवटा लेख्न पाइँदैन। अब फेरि हामी चाहिँ 8 लेखिसकेपछि यो भनेको यक्स भनेको 10 हो, अनि 1 अगाडि घटाइदिएपछि 10, यो चाहिँ 9 लेख्नको लागि 1 अगाडि घटाइदिनु पर्यो। यक्स भनेको 10 हो, यहाँ 9, अनि यक्स भनेको 10 हो। अब यति बुझिसकेपछि हामी चाहिँ 20 लेख्नु पर्यो। त्यसपछि यसरी नै जान्छ, 10 पछि 1 2 3 4 5 6 7 8 9 थप्दै जाने हो 19 सम्मको लागि। अब 20 लेख्नु पर्यो भने यक्स भनेको 10 हो, अनि फेरि एउटा यक्स थपिदियो भने यो चाहिँ के भयो त 20 भयो। तिनचोटि लेख्न पाइन्छ, 1 2 3। यसरी चाहिँ तिनवटा यक्स लेख्यो भने यो चाहिँ 30 हुन्छ। अब 40 लेख्नको लागि हामीले चाहिँ चारवटा यक्स लेख्न पाइएन। 50, यो भनेको यल भनेको चाहिँ 50 हो भने 50मा 10 सब्ट्र्याक्सन गरिदियो भने 40 भयो। यसरी हामीले के बुझ्नु पर्यो भने यल भनेको 50 हो, त्यसै गरी सी भनेको 100 हो, सी भनेको 100 हो। यसै गरी डी भनेको 500 अनि एम भनेको 1000। यसरी चाहिँ हामी थाहा पाउनु पर्ने हुन्छ। 50 भनेको यल, सी भनेको 100, डी भनेको 500, एम भनेको 1000। अब यसमा यल भनेको 50 हो भने 10 अगाडि लेख्यो भने 40 भयो, अनि फेरि चाहिँ 50 लेख्नु पर्यो, त्यो भनेको यल हो। अनि 60 लेख्नु पर्यो भने यल र यक्स लेख्यो भने 60 भयो, 50 प्लस 10 60। 70 लेख्नु पर्यो, यल यक्स यक्स 70 भयो। अनि 80 लेख्नु पर्यो, यल यक्स यक्स यक्स, यो भनेको 80 भयो। अब 90 लेख्नु पर्यो, चारवटा यक्स लेख्न पाइएन। अब 100, 100 भनेको सी, अनि 90 भनेको 10 घटाइदिने, 100बाट 10 घटाइदियो भने कति भयो 90 भयो, अनि सी भनेको 100 भयो। अब यसरी चाहिँ यति बुझिसकेपछि अब मानौँ लेख्नु पर्यो हामीले 23 लेख्नु पर्यो। अब 23मा चाहिँ 20 भनेको यक्स यक्स 20 हो, अनि 3 1 2 3 23, यो 23 भयो। अब फेरि म लेख्छु यहाँ, अब मानौँ चाहिँ 17 लेख्नु पर्यो।
17 भनेको 1 7 17लाई अब 10 भनेको एक्स हो, 17 7 भनेको भिआइआई, यो चाहिँ 7 भयो। 10 प्लस 7 17 भयो। अब मानौँ चाहिँ 25 लेखौँ। 25 भनेको 20 भनेको एक्स एक्स 20 हो अनि 5 भनेको भी हो। अब लेख्दै जाउँ, 39 लेखौँ। 39 भनेको 30 भनेको 1 2 3 30 भयो अनि 9 भनेको आइएक्स, 9 भनेको आइएक्स, हामीले चाहिँ यहाँ लेखेका छौँ 9 भनेको आइएक्स। अब यसरी नै हामी अरू नम्बरहरू, ठुल्ठुलो नम्बरहरू पनि लेख्न सक्छौँ। मानौँ 78 लेख्नु पर्यो। अब हामीलाई के थाहा हुनु पर्यो भने 78 भनेको यसरी पनि गर्न सकिन्छ। यसलाई एक्सपान्ड गरेर 70 प्लस 8 हो। अब 70 भनेको चाहिँ हामीले चाहिँ जानिसकेका छौँ, यहाँ लेखिसकेका छौँ। 70 भनेको L X X, L X X हो अनि 8 भनेको VI triple I, V triple I, यसलाई चाहिँ 78 भयो। त्यसै गरी अर्को लेखौँ 984। 80 भनेको हामीलाई थाहा छँदैछ। 80 भनेको यहाँ चाहिँ एल एक्स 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 भनेको 80 प्लस 4 हो। 80 भनेको एल भनेको 50, 10 थपियो 60 भयो, फेरि 10 थपियो 70 भयो, फेरि 10 थपियो 80 भयो। तिनचोटिसम्म लेख्न पाइयो रिपिट नम्बर। अनि 4 भनेको आइभी 4। यसरी रोमन नम्बर लेख्न सकियो। त्यसै गरी हामी चाहिँ अरू अरू पनि लेखौँ। फेरि अलि ठुलो नम्बर 100 भन्दा माथितिर जाउँ, 100 भन्दा माथितिर जाउँ। मानौँ 168 लेख्नु पर्यो। अब यसको रोमन नम्बर कसरी लेख्ने? अब 168 भनेको हामीले एक्सपान्ड गर्दाखेरि 100 प्लस 60 प्लस 8 168 हुन्छ यसरी। अब 100 लेखौँ। 100 भनेको चाहिँ हामीलाई थाहा छ, 100 भनेको सी हो। सी लेखौँ प्लस 60 लेखौँ। 60 भनेको एलएक्स हो, एलएक्स हो, प्लस 8 भनेको भिआइआइआई। अब यसरी हामी के लेखौँ त भने CLX 160 V triple I 168 भयो। यसरी लेख्न सकियो। सी भनेको 100 हो, अनि 60 भनेको एलएक्स हो, अनि 8 भनेको भी ट्रिपल I. अर्को लेखौँ, मानौँ 154। 154 लेख्नु पर्यो भने 100 प्लस 50 प्लस 4, यसरी चाहिँ एक्सपान्ड गरेर लेख्न सकियो। 100 भनेको सी, 50 भनेको एल, अनि 4 भनेको आइभी। यो 154 भयो। अब यहाँ हेरौँ, फेरि अझै हेरौँ। मानौँ 134 लेख्नु पर्यो। 100 भनेको सी, 30 भनेको एक्स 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 भयो, अनि 4 भनेको आइभी। यसरी 134 लेख्न सकियो। 243, ल 243 भनेको 200 प्लस 40 प्लस 3, एक्सपान्ड गर्दाखेरि 200 भनेको दुईचोटि त लेख्न पाइन्छ, सी सी। 40 भनेको 50 भनेको एल हो, 40 भनेको अगाडि एक्स गर्दैछ 40 भयो, अनि 3 भनेको ट्रिपल I. यो यसरी लेख्न सकियो 243। लेख्दै जाउँ। अब यसरी नै मानौँ 356, ल 356 लेख्नु पऱ्यो भने 300 भनेको तिनचोटिसम्म लेख्न पाइन्छ, 300 भयो, अनि 50 भनेको एल हो, अनि 6 भनेको भिआई हो। यसरी 356 लेख्न सकियो। फेरि अरू अरू पनि चाहिँ सिक्दै जाउँ, हामी लेख्दै जाउँ। म यो मेट्छु, लेखौँ फेरि यहाँ मानौँ 453 लेख्नु पर्यो। अब 400मा चाहिँ ख्याल गरौँ, चारचोटि त लेख्न पाइएन, चारचोटि सी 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 यति तिनचोटि मात्र हो लेख्न पाइने, यो त लेख्न पाइएन। भनेपछि 400 लेख्नको लागि के गर्नु पर्यो त भन्दाखेरि 500 माइनस 100 गर्नु पर्यो। 400 प्लस 50 प्लस 3 हो। अब 400 कसरी लेख्ने त भन्दाखेरि हामीलाई 500 चाहिँ कति हो भन्ने कुरा यहाँ चाहिँ हामीले मेटिसकेका छौँ। सी भनेको 100 हो, अनि डी भनेको 500 हो, अनि एम भनेको 1000 हो। यसरी हामी चाहिँ लेखिसकेका छौँ। अब यो 500 भनेको डी भनेको 500 हो। 400 लेख्नको लागि यो 500 अनि अगाडि 100 लेखेपछि 400 भयो। 450 भनेको त थाहा छ हामीलाई एल हो, अनि 3 भनेको ट्रिपल I हो। यसरी चाहिँ 453 लेख्न सकियो। 478 लेख्नु पर्यो। 400 भनेको 500 भनेको डी 400 भयो, अनि 70 भनेको हामीलाई थाहा छ एल भनेको 50 हो, एक्स एक्स 70 भयो, 8 भनेको VIII। यसरी 478 लेख्न सकियो। त्यसै गरी अझै पनि लेखौँ, 498 लेखौँ। अब 498 भनेको 400 भनेको डी सी भयो। अब 90 भनेको चाहिँ कति हो त? 90 भनेको यहाँ लेखेछौँ हामी सी एक्स सी, सी भनेको 100 हो, 10 घटाइदिएपछि 90 भयो, अनि 8 ल्याउनु पर्यो VIIII। यसरी चाहिँ 498 आयो। अब हामी 500तिर जाउँ। 500तिर चाहिँ लेख्दाखेरि मानौँ 578 लेख्नु पर्यो। 578 कसरी लेख्ने हेरौँ। 500 भनेको चाहिँ डी हो, 78 भनेको एल एक्स एक्स 70 हो, 8 भनेको यस्तो भयो। 527 लेखौँ ल। 527, 500 भनेको डी हो, 20 भनेको एक्स एक्स हो, अनि 7 भनेको चाहिँ कति हो त? VII। 527 भयो। अब लेखौँ 568। ल 568, 500 भनेको डी, 60 भनेको एल एक्स, 8 भनेको VIII। यसरी भयो। अब फेरि अझै पनि हामी चाहिँ 500 भन्दा माथिको चाहिँ हेरौँ 600तिर। अब 600मा जाउँ। 643 लेख्नु पर्यो भने कसरी लेख्ने? 643, 600, 500 अनि 100 थपेपछि 600 भयो। अब 40 त हामीलाई थाहा छँदैछ, 40 भनेको एक्सएल हो, 50मा 10 घटायो भने 40 भयो, अनि 3 भनेको 1 2 3। यसरी लेख्ने। हामीले 100सम्म चाहिँ लेख्न जान्ने हो भने इजिली माथिको चाहिँ नम्बरहरू पनि लेख्न सकिन्छ। अझै अर्को लेखौँ 674। ल 600 भनेको डिसी 600 भयो, अनि 70 भनेको चाहिँ एल एक्स एक्स 70, अनि 4 भनेको आइबी, यो भयो। अब जाउँ 700तिर। 744 ल 744 लेखौँ। 700 भनेको चाहिँ डी अनि सी सी दुईचोटि त तिनचोटिसम्म लेख्न पाइन्छ। कति भयो? 700 भयो। 40 भनेको एक्स एल हो, 50मा 10 घटायो भने 40 हुन्छ, अनि 4 भनेको आइबी। यसरी हामी 700। अब 800तिर जाउँ। 800तिर 842 लेखौँ ल। 842मा 800 भनेको चाहिँ डी भनेको 500, 1 2 3 तिनचोटिसम्म लेख्न पाइयो, 800 भयो। अनि 40 भनेको त थाहै छँदैछ एक्स एल भयो, अनि 2 भनेको डबल I, 42, 842। 876, 800 भनेको यो भइहाल्यो, D 500, 600, 700, 800 भयो। 70 भनेको चाहिँ एल एक्स एक्स 70, 6 भनेको VI। यसरी हामी चाहिँ 800सम्म पनि लेख्न सकियो। अब 900तिर जाउँ। अब 900तिर कसरी लेख्ने यसमा ख्याल गरौँ। 900 भनेको 924 लेखौँ ल। 924 भनेको चाहिँ 500, 600, 700, 800, 900, यो त लेख्न पाइएन।
3 चोटि मात्रै लेख्न पाइने हो, यो त 4 चोटि 900 गर्न पाइएन। अब गर्ने के त भन्दाखेरि अब फेरि चाहिँ 1000 हामीलाई थाहा छ, यो 1000 भनेको यम हो, 1000 भयो, अनि 100 घटाइदिएपछि 900 भयो, अनि 24 त हामी चाहिँ लेख्न सक्छौँ। 20 भनेको डबल एक्स हो अनि 4 भनेको आइभी हो, यसरी लेख्न सकियो। अब त्यसै गरी 975 लेखौँ। 900 भनेको सिएम भयो, अनि 70 भनेको एल एक्स एक्स अनि 5 भनेको भी। अब कति लेख्न मन लाग्छ त्यो लेख्न सकियो। अब त्यसै गरी हामी माथि जाउँ, 1000देखि माथि जाउँ, 1567, 1567, 1000 भनेको यम, 500 भनेको डी, अनि 67 भनेको एल एक्स 60 भयो, 7 भनेको भिआइआई 67 भयो, 1567। यसरी चाहिँ हामी जति पनि रोमन नम्बरहरू छन् त्यो चाहिँ लेख्न सकिन्छ। 1000, 2000, 3000, त्यसरी चाहिँ जतिसम्मको पनि हामी चाहिँ रोमन नम्बरहरू लेख्न सकिन्छ। विशेष गरी हामीले चाहिँ आई भनेको 1, डबल I भनेको 2, ट्रिपल I भनेको 3, 4 भनेको चाहिँ आइभी, 5 भनेको भी, भिआई 6, भी डबल I 7, भी ट्रिपल I 8, IX 9, x भनेको 10। कहिल्यै पनि यो तीनचोटि भन्दा कुनै पनि रोमन नम्बरलाई हामी रिपिट लेख्न पाइँदैन, तीनचोटिसम्म पाइन्छ। त्यस पछाडि हामी फेरि चाहिँ अगाडिको चाहिँ नम्बर युज गर्नुपर्ने हुन्छ। जस्तै अगाडिको नम्बर युज गर्नुपर्ने भन्नाले या तीनचोटि लेखियो, 8 चाहिँ तीनचोटि लेखियो, अनि 9 लेख्नको लागि अगाडिको नम्बर भनेको 10 हो। 10 को अगाडि यो जुन यक्सको अगाडि आई घटाइदियो, घट्छ, यो 9 हुन्छ, अनि 10, अनि फेरि तीनचोटि चाहिँ थपिने भयो। त्यसै गरी 11 लेख्नु पऱ्यो भने 11 लेख्नु भने यक्स I 11 भयो, यक्स I 12 भयो, यक्स I 13 भयो, अनि 14 लेख्नको लागि यक्स I I, x I I I I भएन, यो हुँदैन। यसको लागि फेरि अगाडिको नम्बर चाहिँ युज गर्नुपर्ने हुन्छ। अगाडिको फेरि यो 4, 14 लेख्नको लागि यक्स I भी यसरी चाहिँ यो 14 हुन्छ। यसरी हामी चाहिँ रोमन नम्बर युज गर्न सकिन्छ। र हामीले रोमन नम्बरहरू लेख्दाखेरि विशेष गरी यो कुरालाई अलिकति चाहिँ 1देखि 10सम्म र 20, 30, 40, 50, 60 अनि 100, 500, 1000 सम्म चाहिँ हामीलाई थाहा भयो भने हामीले चाहिँ रोमन नम्बरहरू लेख्न सकिन्छ। अब हामीले चाहिँ 4000 अनि 5000 को रोमन नम्बरहरू पनि चाहिँ लेख्न सकिन्छ। अब 4000 को लागि हामी के गर्छौँ, 3000सम्म त यम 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 लेख्न सकियो। अब 4000लाई के लेख्ने त भन्दाखेरि 4 अनि भी लेखेर माथि यस्तो चाहिँ बार दियो भने यो 4000 को हुन्छ। 5000 यो यसरी चाहिँ हामी चाहिँ लेख्न सकिन्छ। आइभी भनेको यसरी माथि बार लगाइदियो भने यो 4000 भयो, अनि 5000 को भीलाई बार लगायो भने 5000 हुन्छ। र यसरी नै हामी माथि ठुल्ठुलो नम्बरहरू पनि लेख्न सकिन्छ। आजको भिडियो कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै कमेन्ट गरिदिनु होला। र आजसम्म हाम्रो अनलाइन म्याथ युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब पनि गरिदिनु होला। धन्यवाद।